नमस्कार दर्शकवृन्द, सिक्किम दर्पणमा यहाँलाई स्वागत छ। म भवानी पोखरेल र हजुरलाई म पश्चिम सिक्किमको कलुक स्थित तपाईँलाई लिएर आएको छु दर्शकवृन्द। र हजुरलाई थाहा भएकै कुरा हो, अहिले सिक्किमको 6वटा जिल्लामा एउटा हरितालिका तिज यो पर्व मनाइँदै आइरहेको छ भने आज कलुकमा पनि एकदम धुमधाम साथमा मनाएको थियो यो तिज पर्व। र आजका मुख्य अतिथि हाम्रा यसै क्षेत्रका क्षेत्र प्रभारी फुर्बा भोटियाज्यूको उपस्थिति रहेको थियो भने र हामीले यसका सम्पूर्ण आजका कार्यक्रमका हामीले रिपोर्ट तयार पारेको छौँ। सिक्किम दर्पणमा हेर्नुहोस् यसको सम्पूर्ण भिजुअल।
जुन चाहिँ तिजको सेलिब्रेसन यहाँ कलुकमा भएको छ है, यो तपाईँले के को थिम लिएर र आज तपाईँले गर्नुभएको यसको तिजको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
मिडियाका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै यहाँले सोध्नुभएको प्रश्नमाथि यो तिज पर्व 2022 हामीले मनाउनुको औचित्य के हो भने हाम्रो ऐतिहासिक कार्यक्रमहरू जुन इतिहासले बताएका कार्यक्रमहरू हाम्रा चेलीहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम हो। अनि यसरी हामीले चेलीहरूलाई मनाउने कार्यक्रमले हाम्रो पौराणिक रहेका जुन संस्थामा परम्परामा रहेका जुन सांस्कृतिक कार्यक्रम त्यसलाई पनि हामीले पुनर्जीवित गराउनका निम्ति, किनभने धेरैवटा हाम्रा पुराना हाम्रा पिता पुर्खाले गरेर ल्याएको यो कार्यक्रमहरू छ जो चाहिँ लोप भएर गइसकेका छन्, जसलाई जगाउने हाम्रो एउटा उद्देश्य हो। अनि यसरी हामीले विभिन्न यसमा छेत्री बाहुन कल्याण सङ्घले योपालि तिज मनायो भने अरू समुदायले पनि आफ्नो आफ्नो यस्ता पौराणिक कार्यक्रमहरू यदि मनाउन सक्यौँ भने हाम्रो समाजमा यो विभिन्न जात जातिको इन्टर रिलेसन कोअर्डिनेसन एकदमै राम्रो हुन्छ भन्ने हाम्रो यसको मेसेज दिन चाहन्छौँ।
र हामीले सुन्नमा आयो है, यो रिन्चेबुङ क्षेत्रमा यो जुन तिज पर्व पहिलोपल्ट मनाएको भन्ने हामीले सुन्नमा आएको छ, के यो सत्य हो?
हुन त आफ्ना आफ्ना गाउँमा गाउँ तहको तिज पर्वहरू त मनाइन्थ्यो होला, तर हामीले यसपालि चाहिँ एउटा क्षेत्र स्तरीय तिज पर्व मनाउँ भन्ने यो कार्यक्रम राखेकोले गर्दा हुनसक्छ सायदै यो पहिलोपल्ट नै क्षेत्र स्तरीय तिज पर्व भएको हुनसक्छ।
हजुर। र हामीमाझ अहिले हाम्रो तिजको विशेष मान्यता लिँदै हाम्रो चेली पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि हामी केही प्रश्न गर्नेछौँ है। र तपाईँहरूलाई पुनः तिज पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यस तिजको विस्तृत जानकारी हामी माझ गराइदिन भनी म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
हामीले हाम्रो छोरी चेली विशेष गरिकन बिहे गरेर गएका छोरी चेलीहरू हामी घरका जन्जालमा बेसी फस्छौँ। त्यस पछाडि हामी हाम्रो संस्कृति मान्यता हामीले कसरी गर्नुपर्ने के गर्नुपर्ने त्यस विषयमा हामी साह्रै साह्रै छुट्दै छुट्दै नै जाँदैछौँ। त्यसले गर्दा हाम्रो यी पुराना परम्पराहरू लोप हुन जालान् भन्ने विषय यो सोचले गर्दा हामी माझ यो छलफल भएको हुनाले गर्दाखेरि हामीले यो तिज मनाएका हौँ। तिज चाहिँ स्पेसली छोरीका लागि किन भनिन्छ, छोरी चेलीका लागि किन भनिन्छ भन्ने विषयमा चाहिँ म भन्न चाहन्छु है। परापूर्वकालको कुरा हाम्रो माझ छ। हामीले अघि पनि शिव पार्वतीका कुरा गऱ्यौँ है। शिव पार्वतीको कुरामा हामीले जानेको, हामीले पढेका कथाहरूमा बताइएको छ, पार्वतीलाई चाहिँ उहाँका पिताज्यूले विष्णु भगवानसँग बिहे गरिदिने छलफल निदो गर्नुभएको थियो, तर त्यो निदो चाहिँ पार्वतीलाई स्वीकार्य थिएन। त्यसले गर्दाखेरि हरितालिका भन्ने हाम्रो यो तिजको नाम छ। भारतमा यस्ता 3-4 वटा तिज छन्, तर हामीले मनाएको यो आजको तिज चाहिँ हरितालिका तिज हो। यो दुईटा शब्दले बनिएको छ, हरित आलिका है। हरित भन्नाले चाहिँ हरिएको भन्ने बुझिन्छ, हरण गरिएको। आलिका भन्नाले चाहिँ केटी साथीहरूले मात्रै हरण गरेको, यहाँ केटाको कुरा छैन। त्यसैले केटी केटी साथीहरू मिलेर तिज मनाइन्छ। अब यहाँ त ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, अब केटीले मात्रै त सबै कुरा सम्भव हुन सक्दैन। हाम्रा माइती राजा, हाम्रा गार्जेनहरू सबै हुनुहुन्छ, हामीसँगै लागि पर्नु भएको छ हाम्रो परम्परा बचाउनका लागि। यहाँ पार्वतीलाई छोरी केटी साथीहरूले हरण गरेर गङ्गा किनारमा लगेर राखेर आजको दिन उहाँले निर्जल व्रत बसेर जुन पूजा आराधना महादेवको गर्नुभएको थियो, त्यो पूजा आराधनापछि महादेव प्रसन्न भएर उहाँसँग विवाह सम्पन्न भएको थियो। यही कथालाई लिएर यसैलाई आधार मानेर हामी तिज मनाउने गर्छौँ। यहाँ जो अविवाहित छन् उनीहरू इच्छित वर पाऊँ भनेर पूजा गर्ने गर्छन् भने जो विवाहित छौँ उहाँ हामी चाहिँ हाम्रो जोडी शिव पार्वती जस्तै रहिरहोस्, सधैँ सुखमय र खुसीमय रहोस् भन्ने कामनाका साथ पूजा गर्ने गर्छौँ र शिव पार्वतीको हामी म्यारेज एनिभर्सरी पनि मनाउने गर्छौँ।
हुन्छ, हजुरहरूको तिज धेरै धेरै राम्रो बनेर जाओस्। धन्यवाद।